हुन्छ खास, तपाईलाई लाग्न सक्छ बकवास। टाइम्स एफएम 90.6 को उल्टो पाल्टो, एक घण्टासम्मको नन स्टप रमाइलो कुराकानी, उल्टो पाल्टो।
ल आज पनि आइयो हो गाँठे। ल ओहो, आज पनि दिन त उल्टो पाल्टोमा आइयो। काका त आए, भतिज कहाँ छ? भतिज साह्रै छट्टु मोरा। ओहो काका म जाममा छु है भनेर तरुण लिएर हिँड्छ है बाइकमा। के गर्नु खोज्यो त्यसले? काका भन्दा साह्रै छट्टु छ। अब उल्टो पाल्टो सुरु भइसकेको छ। उल्टो पाल्टोमा हामी एकजना गेस्टको साथमा आउने गर्छौँ। आज पनि एकजना गेस्ट आउनु भएको छ। बाबु बसिरहनु भएको छ, हाँसिरहनु भएको छ। ओहो बाबु चाहिँ धेरै ह्यान्डसम देखिनु भएको छ। बाबुको बारेमा म एकछिनमा भन्छु। त्योभन्दा पहिले चाहिँ हामी बाबुकै एउटा गीत सुन्छौँ। को आउनु भएको छ, को बाबु हो भन्ने तपाईँलाई पनि यसो खोल्दुली लाग्न सक्छ। बाबुकै एउटा गीत सुनौँ। गीतपछि यो गीतसँग सम्बन्धित हामी कुरा पनि गर्छौँ। एकदम भावुक कुरा छ। ओहो मन कटक्कै खान्छ हौ यो गीत सुनेपछि त। अब के कुरा हो कसो हो त्यो हामी गीत सुनौँ। यो गीत सुनेपछि अनि बाबुलाई नि स्वागत गर्छौँ। बाबुसँग यो गीतको बारेमा थप कुराकानी गर्छौँ। गीत सुनौ ल बाबु। रोकी रोकी आँखा तिमी नजुदा। ओहो गीत सुन्दा त साह्रै रोमान्टिक गीत छ, तर मैले अगाडि भने नि भावुक मन एकदम खुन्छ भनेर। ओहो यो जुन यो गीत गाउनुभयो, आज हाम्रो सामु हुनुहुन्छ धीरज राई, गायक हुनुहुन्छ उहाँ। अब बाबुलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
हजुर पनौती काका, धेरै धेरै धन्यवाद। तपाईँसँग भेट्ने रहर पहिलादेखि नै थियो, धेरै सुनेको पनि। अब आज तपाईँसँग भेट्न पाइयो, मलाई पनि धेरै खुसी लागिरहेछ काका।
त्यही त मलाई नि साह्रै खुसी लाग्यो। खोटाङको बाबु काठमाडौँमा आउनु आहा, गीत पनि गाउनु आहा।
हजुर। हजुर। हजुर हजुर।
मलाई यसो खोज्दै गएको बाबुको बारेमा बुझ्दै गएको। अस्ति बाबु घरतिर पुगेको थिएँ, बाबुले त गीत निकाल्न जुत्तै बेच्नु भएछ नि।
हजुर। ए हजुर हजुर। त्यही त हेर्नु न, के काका कस्तो छ भन्दाखेरि अब काका हामी गाउँघरमा हुर्केको मान्छे होइन। अब म मेरो घर काकालाई थाहा छँदैछ, खोटाङमा पर्छ। अनि अब खोटाङबाट काठमाडौँ आउँदाखेरि भनौँ न, अब हामी गाउँले मान्छे काठमाडौँ आउने भनेकै दुई तिनवटा कारणले, अलिकति धेरै पढ्न पाइयोस्, अलिकति औषधि उपचार गर्न पाइयोस्, अलिकति राम्रो जागिर खान पाइयोस् होइन आउने।
सुख सुविधाको लागि भनौँ न।
र त्योभन्दा अगाडि अर्को चाहिँ मलाई गीत गाउनु धेरै सोख थियो काका। अनि गाउँमा पनि म राम्रो गायक थिएँ होइन, गाउँमा पनि मैले धेरै पुरस्कारहरू पनि पाएको थिएँ। स्कुलको लागि मैले पुरस्कार त कति हो कति जितेको थिएँ। तर काठमाडौँ आएपछि मलाई बडो खल्लो लाग्यो काका। किन भन्दाखेरि रेडियो नेपालले हामी जस्तो अलि यङ कलाकारहरूको चाहिँ हामीलाई चाहिँ रेडियोमा पप गीत गाउन दिएनन् काका, सानो मन गरे।
दिएनन्।
उनीहरूले चाहिँ अब भनौँ न त्यतिखेर रेडियो नेपालमा चाहिँ अब हिन्दी गीतहरू पनि बज्थे, इङ्ग्लिस गीतहरू पनि बज्थे। अब जस्तो हिन्दुस्तानी म्युजिकबाट प्रभावित भएको नेपाली गीतहरू पनि बज्थे। तर अलिकति हामीले चाहिँ वेस्टर्न भनौँ न पश्चिमेली बाजाहरू मिसाएको गीत चाहिँ पप गीतलाई चाहिँ उहाँहरूले ब्यान्ड गरिदिनु भयो। अनि त्यसपछि अब एकातिर मलाई गाउने इच्छा पनि थियो, अब रेडियो नेपालले गाउन नदिएपछि मैले यसो सोचेँ, अब काठमाडौँमा पैसा पनि धेरै थिएन, अब गाउँको डाँडै बेचे पनि काठमाडौँमा कति नै पुग्छ र काका होइन, गाह्रो छ हजुर, गाह्रो।
नपुग्ने हो, गाउँको मान्छेलाई साह्रै गाह्रो नि।
त्यही भएर अनि काठमाडौँ आइसकेपछि मलाई गीत रेकर्डिङ गर्नु थियो। अनि रेडियोको मान्छेहरूले मलाई खुचिङ परे पनि भन्दै थिए होइन, अब तिमीले गीत रेकर्ड गर्नु सक्दैनौ, यहीँ आउनुपर्छ, हाम्रो गाडी नै आउनुपर्छ भनेर उनीहरूले अलिकति मलाई च्यालेन्ज पनि गरे। अनि मैले पनि म पनि गरेर देखाउँछु भनेर च्यालेन्ज गरेँ काका। त्यसपछि मसँग जुत्ता थियो, त्यो जुत्ता चाहिँ मैले भनौँ न कक्षा क्लास 8मा, 8 कक्षामा फर्स्ट भएर हो, हजुर हजुर, कक्षा 8मा फर्स्ट भएर त्यो जुत्ता पाएको थिएँ।
फर्स्ट भएर भन्ने सुने हो, आमाले भन्दै हुनुहुन्थ्यो।
मम्मीलाई मैले बाचा गरेर बाजी राखेर जितेको जुत्ता थियो। अनि त्यो जुत्ता मैले बेचेँ सेकेन्ड ह्यान्डमा। अनि त्यो जुत्ता चाहिँ 500 रुपियाँमा बेचेर थपथाप गरेर मैले यो पहिलो गीत चाहिँ, यो अहिले भर्खर सुन्नुभयो काकाले, यो पहिलो गीत चाहिँ मैले रेकर्ड गराएको हुँ होइन। तर दुःख गरेपछि तपाईँ साँचो मनले केही काम गर्नुहुन्छ भने त्यो सफलै हुँदो रहेछ काका। अब जुत्ता बेचेर भनौँ न रेकर्ड गरेको यो पहिलो गीत त्यति दुःखले गरेको गीत अब यो सबैभन्दा धेरै चर्चित भयो होइन। यो गीतले मलाई चिनाए पनि हजुर काका।
यसैले चिनाए बाबुलाई।
त्यो भएकोले अनि यो भलै यो एक जोर जुत्ता गयो, तर त्यस्तो करोडौँ करोडौँ जोर जुत्ता चाहिँ यही गीतले किन्न पाइएछ।
अहिले सम्हाल्न पाइएछ।
त्यही भएर हजुर
अब बाबु लोकी लोकीबाट जसरी जुत्ता बेचेर सुरु भएको यहाँको साङ्गीतिक यात्रा अहिले 15औं चक्का।
हजुर हजुर काका, हजुर
हेत्तेरी काका, फेरि त कहाँबाट आइसक्यो कुरो दुईजना ठुलो हेत्तेरी काका, म मेरो कार्यक्रममा म नआउनु पाउने।
ल
अनि त्यो चक्का होइन नि त एल्बम भन्नु न। त्यही एल्बम
एल्बम एल्बम काका, एल्बम एल्बम।
एल्बम त्यही त। अब फेरि बाबु टिचर मान्छे, अङ्ग्रेजी पढाउने मान्छे, म पनि के कम भनेर अङ्ग्रेजी ठग्न थालेँ।
हजुर काका, सकिन्छ बाजे, कन्फ्युज भयो, अलिकति कन्फ्युज भयो काकालाई।
यो के भन्छ, यो के स्लिप भन्छ नि, जिउरो slip, tongue slip.
हजुर, slip slip, tongue slip, Tongue slip भयो।
हे काका बोल्न नसक्ने भए नेपालीमै बोल्नुहोस् न, कहाँको इङ्ग्लिस। ए सर नमस्कार, मेरो नाम चाहिँ म काकाको भतिज, मेरो नाम चाहिँ सञ्जीव पौडेल।
हजुर हजुर, सुनेको छु मैले।
खासमा मेरो कार्यक्रम हो कि यो, काका जहिले नै आउनुहुन्छ, त्यो घरमा त्यो जग्गाको किचकिच छ, त्यही किचकिचले गर्दा मलाई जहिले ब्ल्याकमेल।
ए अच्छा अच्छा, आहा आहा,
त्यो 3 आना जग्गा अलिकति हाम्रो यता मिचिएछ, यसले 3 आना जग्गा खाछ खाछ भनेर जहिले ठिक छ काकाको कुरो न, त साइड ल, ठुलो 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 मान्छे कुरो गरेर ठुलो ठुलो मान्छे कुरो गर्नुपर्छ त साइडलाई।
हजुर हजुर, मिल्नु पर्यो हजुर, सबैजना मिल्नु पर्यो, झगडा गर्नु भएन।
ल ल। अनि बाबु 15औं एल्बम आयो, यो 15 एल्बमको बारेमा भनिदिउँ न।
हजुर हजुर, यो चाहिँ मेरो 15औं एल्बम चाहिँ लभ ब्यालेट्स भन्ने एल्बम हो, लभ ब्यालेट्स।
लभ ब्यालेड्स,
अनि काका योभन्दा अगाडि भनौँ न 14वटा एल्बम निक्लिसकेपछि यो 15औं एल्बम अहिले भर्खर निस्केको छ। लभ ब्यालेट्स भनेको, लभ भनेको त प्रेम, बुझिहाल्नुभयो काकाले।
प्रेम भयो, माया प्रीति, मैले लाथेँ कि पहिला।
ब्यालेट्स हजुर थाहा छ मलाई, तपाईँ देख्दै मलाई एकदमै चाहिँ रोमान्टिक हुनुहुन्छ भन्ने जस्तो पनि लागेको थियो।
म बाबुलाई सेतो चिया खुवाउँछु एकछिनमा कार्यक्रम सकेपछि।
हजुर हुन्छ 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 बाजे काका। अनि त्यसपछि चाहिँ अब भनौँ न लभ ब्यालेट्स भनेको चाहिँ अब लभ भनेको प्रेम भयो, ब्यालेट्स भनेको गीतहरू, कविताहरू, गीतहरू अथवा त्यसलाई चाहिँ ब्यालेट्स भन्छ। अनि जस प्रेमका गीतहरू भएको एल्बम हो काका यो होइन।
कतिवटा गीत छ हौ बाबु यसमा?
यसमा 8वटा छ काका, 8वटा गीत छ।
अब पहिला भए त चक्का कतिवटा बेच्यौँ, सिँढी कतिवटा बेच्यौँ भनेर सोध्ने चलन थियो के अरे बाबु, अब त त्यो प्रश्न पनि सोध्नै पाइएन।
हजुर हो नि हो नि, छैन काका, त्यही त हेर्नु न अहिले त एल्बमहरू निकाल्ने कुनै पनि भनौँ न अब बिक्री नभएपछि धेरै साथीहरूले निकालेका छैनन्। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब जुत्ता नपरेको बेला होइन कस्तो हुन्छ भने मलाई चाहिँ एउटा मान्छेलाई अथवा एउटा विषयलाई विश्वास गरेपछि म एकदम विश्वास गर्ने मान्छे होइन।
हो, एकदम विश्वासिलो मान्छे हो,
अब हिजोको दिनमा जुत्ता समेत बेचेर गीत रेकर्डिङ गराइयो, त्यो पनि हो।
गरे मान्छे
अनि अब तपाईँको त्यसपछि गीतबाटै पैसा आउने दिन पनि आयो होइन।
आयो।
अनि त्यसपछि चक्काहरू लाखौँ लाख गएर लाखौँ लाख कलाकारहरूले कमाए, त्यस्तो दिन पनि आयो। अब अनि फेरि चक्काबाट अहिले पैसा आएन भनेर चक्कै ननिकाल्नु त भएन नि होइन,
भएन, त्यो आफ्नो के भन्छ धर्म छोड्नु भएन।
धर्म छोड्नु भएन, काकाले बुझिहाल्नुभयो। अब दुःखको बेला चाहिँ यस्तो गर्ने, सुखको बेला यस्तो गर्ने भनेर त मिल्दैन।
मिलेन मिलेन।
अनि त्यो भएर मलाई चाहिँ चाहे एल्बम बिकोस् नबिकोस् मेरो काम चाहिँ एल्बम निकाल्नु हो होइन। अब फेरि अहिले भनौँ न एल्बम नबिक्री भए पनि साह्रै गाह्रो पनि त परेको छैन, स्टेज सोजहरूले कभर गर्छ नि होइन हजुर। त्यसपछि रोयल्टीहरू पाइन्छ, अहिले तपाईँको युट्युब च्यानलहरू छ, त्यो भएकोले आफ्नो सिर्जनालाई चाहिँ माध्यम पनि छ, परिवर्तन त्यति नै हो।
कमाइ गर्ने माध्यम मात्रै परिवर्तन भएको छ।
तर हिजोको दिनमा पनि राम्रो गीत गाउनेहरूको कदरै थियो, आज पनि राम्रो गीतहरूको छ कदरै छ।
भएको थियो, भइरहेछ।
त्यो भएकोले मैले चाहिँ नाफा नहेरिकन मेरो एउटा धर्म, काकाले भने जस्तो मैले धर्म नछोडेको मात्रै हो।
एउटा कुरो साह्रै बुझ्न मन लाग्यो कि मेरो नाति यो भतिजलाई नि भनिदिनु पर्यो, रेडियोमा काम गर्छ, यसो गर त भने ए म रेडियोमा काम गर्छु यस्तो गर्छ भने ठाडो मुख लगाइहाल्छ कि बाबु।
हजुर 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 काका, हजुर। ए हजुर हजुर काका,
तपाईँ त ओभरसियर पनि हुनुहुन्छ, लेक्चर कलेजमा पनि पढाउनुहुन्छ, गीत गाउन पनि भ्याउनु भएको छ, दुईवटा पुस्तक पनि निकाल्नु भएको छ, अब अहिले चाँडै नै Buddha was born in Nepal भन्ने अभियान पनि चलाउनु भएको छ।
हजुर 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 काका, हजुर हजुर
उहाँले समय कसरी मिलाउनुहुन्छ हौ? तपाईँलाई भगवान्ले 48 घन्टा देखान् कि आठ दिनको?
हजुर। होइन काका, यस्तो रहेछ, दिन त त्यति नै हो होइन हजुरको। 24 घन्टाको एक दिन 12 घन्टा सुतिन्छ, 8देखि 12 घन्टा। अब भनौँ न अब बाँकी रहेको 12 घन्टालाई म्यानेज कसरी गर्ने हो भन्ने कुरा हो। अनि अब काकाले भने जस्तै अब एउटा पेसाले एउटा आर्किटेक्ट ओभरसियर पनि हुँ म, त्योदेखि बाहेक अब कलेजको एउटा लेक्चरर पनि हुँ, अङ्ग्रेजी विषय पढाउँछु, तपाईँले भने जस्तै किताब पनि लेख्ने नै हो, र अब अहिले अभियान पनि चलाइरहेको छु। यस्तो हुँदो रहेछ काका, कतिपय काम चाहिँ आफ्नो रहरले गरिन्छ, कतिपय काम चाहिँ करले गरिन्छ। अब काठमाडौँमा आयो जागिर भएन, रेड नेपालले हामीलाई गाउने चान्सै दिएन।
भएन भएन, दिएन।
अब रेड नेपालले चाहिँ हामीलाई कि हामीले भने जस्तो गीत गाऊ धीरज, हामी तिमीलाई चान्स दिन्छौँ, तिम्रो जस्तो युवाहरूको गीत गीतै होइन, त्यस्तो गाउने भने चाहिँ तिमी यहाँ नआए हुन्छ भनेपछि म पनि अब अलि सन्की सन्की नै, रेडियो नेपाल नभएर के भयो र, म त जनताकोमा गएर गाउँछु, नआए पनि ठिकै छ, गाउने मेरो काम हो होइन भनेर।
अँ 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 गाउँछु। अँ
मेरो फेरि धेरै ठुलो भनौँ न ऊ पनि थिएन, इच्छा पनि थिएन, कता हो गीत गाएर सेलिब्रेटी भएर घर गाडी किन्ने सोख पनि थिएन, मलाई गीत गाउनु थियो होइन।
इच्छा थिएन, थिएन, गाउनु थियो।
अनि मैले यसो सोचेँ, अब गीत गाउनुलाई त काठमाडौँमा सबैभन्दा पहिला कोठा भाडा तिर्नु पर्यो, अब काकाको घरमा बास माग्न खोजे जस्तो यहाँ हुँदैन।
अँ परो हुँदैन, कहाँ हुनु हाम्रो घरमा त ल आऊ बाबु सुत भनेर त त्यसै सुताइन्छन्। यहाँ त ओहो बाबु पानीको नि पैसा लिन्छन् हौ, के साह्रो हो।
हजुर हो सही। त्यही भएर काठमाडौँ कति निर्दयी छ होइन, यहाँ मायाको कदर छैन, भावनाको कदर छैन।
अँ
त्यो भएकोले अब गीत गाउनु छ भने पहिला कोठा भाडा तिर्नु पर्यो, त्यसपछि बिहान बेलुकाको रोजीरोटी गर्नु पर्यो, त्यसपछि अलिअलि बाँकी भएपछि मात्रै गीत रेकर्डिङ गर्न पाइनु भयो।
परो गर्नु परो,
यसको अर्थ मलाई एउटा राम्रो जागिर त चाहियो, राम्रो जागिर पाएन भने, राम्रो जागिर भएन भने कोठा भाडा तिर्नु सकिएन, दाल भात खान नसकेपछि गीत गाउने कुरो त हुँदै भएन।
चाहियो। अँ भएन।
त्यो भएपछि काका मैले मेरो एसएलसीमा राम्रो थियो क्या मार्क्स, मैले 72% स्कोर गरेको थिएँ।
अँ अँ हो बाबु धेरै राम्रो पढ्ने, मलाई थाहा छ। हाम्रो गाउँमा पनि खुब मेरो बाबुको खुब चल्ला हल्ला चल्थ्यो।
हो काका?
म पनि गाउँमा धेरै पढे मान्छे, ठ्याङ्गै 5 क्लास पास गरे हो।
हजुर हजुर काका, हजुर हो काका, हो काका, काकाको टाइममा हो।
गाउँको सबभन्दा बढी मैले पढे हो। अँ
अनि त्यसपछि काका काठमाडौँ आएपछि यो 72%, 72% स्कोर गरेपछि मैले जुन पनि विषयमा नाम निकाल्न सक्ने भएँ।
अँ अँ अँ
अनि त्यसपछि मैले चाहिँ इन्जिनियरिङ किन रोजेँ भन्दा इन्जिनियरिङमा चाहिँ अरू विषयमा चाहिँ तपाईँले ग्रेजुएसन गरेपछि मात्रै जागिर पाइने, तर इन्जिनियरिङमा चाहिँ पढ्दा पढ्दै पनि जागिर पाइने।
पाइने जागिर पाइने,
त्यो भएकोले पढ्दै जागिर खाँदै कोठा भाडा तिर्दै होइन, बिहान बेलुकाको दाल भात रोटीको पनि भनौँ न उ गर्दै हातमुख जोड्दै अनि बाँकी भएको अलिअलि पैसा कलेक्सन गरेर 3-4 महिनाको तलब बचाएर त एउटा गीतै रेकर्डिङ भयो।
अँ हातमुख जोड्दै भयो।
त्यही भएर चाहिँ काका मैले इन्जिनियरिङ सुरु गरे हो होइन।
अँ
अब त्यसपछि हजुरको अब यो कलेज पढाउने कुरा पनि कसरी सुरु भयो भने उही आर्थिक अभाव।
आर्थिक अभावले गर्दा अब त्यो हामी यसको बारेमा एकछिनमा कुरो गर्छौँ।
हजुर हजुर ल हुन्छ
बाबुलाई म बरु यो जाडोमा म मोइता खानु होला, म बाबुलाई यसो चिया खुवाउँछु।
हजुर।
उल्टो कुरा। दोस्त, हामी टाइम्स एफएम 90.6 को उल्टो पाल्टोमा छौँ। सञ्जीव पौडेल तपाईँको साथमा छ,
म पनौती काका पनि छु, मेरो नाम छुट्याउँछ, पनौती ढकाल भन्, पनौती काका ढकाल पनि हुनुहुन्छ भन्, तैँले भन्।
पनौती ढकाल काका पनि हुनुहुन्छ, साह्रै हक्की स्वभावको मान्छे क्या,
होइन एकदमै
कडा कडा कडा
कडा। पहिलेदेखि यस्तै हो काका?
यस्तै नि। त्यो अझ झन् त्यो घरको किचलो परेदेखि मेरो प्रोग्राममा आएर यहाँ अनसन जस्तै बसिदिनु भएको छ। अब जान न काका भन्दा नमान्ने, कहिले के भन्नुभएको छ।
हजुर हजुर
ठिक छ, काकाको कुरो पछि गर्दै गरौँ ल।
हजुर हजुर
काका म
चलाउँछु। ल ल ल बोल बोल, के बोल्ने हो?
हामीले कुरा गर्दै थियौँ यहाँको लेक्चर, यहाँ शिक्षक पनि हुनुहुन्छ र एउटा अभियान चलाइरहनु भएको छ, Buddha is born in Nepal.
हजुर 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 सही कुरो।
यसमा कुराकानी गरौँ। अब
ल अब शिक्षकको कुरा गर्दाखेरि त्यही हो, अब काठमाडौँ टिक्नको लागि पहिला त्यही हो, गाउँबाट ल्याएको पैसाले पुगेन, अब आफै कमाउनु पर्यो होइन।
पुगेन,
त्यसले गर्दाखेरि मेरो अलिक अङ्ग्रेजी विषय राम्रो थियो र अङ्ग्रेजी विषय चाहिँ अङ्ग्रेजी भाषाको महत्त्व अहिले जति छ त्योभन्दा धेरै गुणा बढी थियो त्यतिखेर होइन।
बढ्यो,
अब अहिले यस्तो सजिलो अङ्ग्रेजी भाषा पढ्न सकिँदैन थियो, त्यसले गर्दाखेरि त्यतिखेर अङ्ग्रेजी पढाउने शिक्षकहरूको पनि लागि पनि विभिन्न इन्स्टिच्युटहरूमा जागिर पाइन्थ्यो कि। त्यसले गर्दा मेरो इङ्ग्लिस पनि राम्रो, एसएलसीमा 72% स्कोर गरेकोले त्यो आधार पनि भयो। र त्यसपछि मैले अङ्ग्रेजी चाहिँ खास ट्युसन पढेर सुरु गराएँ होइन, बिहान बेलुका चाहिँ ट्युसन पढाइन्थ्यो, त्यसले गर्दा चाहिँ पकेट मनी आउँथ्यो। त्यसपछि अब विभिन्न इन्स्टिच्युटहरूमा पढाउन सुरु गरेँ। त्यसपछि इन्स्टिच्युटको एकदम व्यापार पनि राम्रै भयो त्यतिखेर। अनि त्यसपछि के भन्दाखेरि एक दुई वर्ष यता इन्जिनियरिङ पनि पढिरहेको, इन्जिनियरिङ पनि आफ्नै गतिमा बढिरहेको र अब यसो पार्ट टाइममा चाहिँ इङ्ग्लिस पढाउँदा पढाउँदै एकचोटि चाहिँ के भने एक दुई वर्ष ठिकै भयो। एक दुई वर्षपछि अब त्यो इन्स्टिच्युटहरू पनि धेरै खोलिन थाले अनि विद्यार्थीहरू पनि चलाख भए अनि उनीहरूले चाहिँ हाम्रो सरले कति पढ्नु भएको छ भनेर सोध्न थाले।
ए
हेर्नुहोस् है, अब म खास विद्यार्थी इन्जिनियरिङ विषयको पढाइरहेको छु मैले अङ्ग्रेजी।
इन्जिनियरिङ विषयको अङ्ग्रेजी
अनि त्यसपछि मैले बाध्य भएर यो त ग्रेजुएसनसम्म त गर्नै पर्ने भयो, नत्र यहाँ फेरि उही कुरा गीतकै। अब कस्तो भने त्यतिखेरसम्म पनि अब म्युजिकमा पैसा चाहिँ थिएन, नाम चाहिँ थियो।
थिएन, थियो,
अब म भनौँ न यो अङ्ग्रेजी पढाएर र इन्जिनियरिङ पढाएर सबै ठ्याक्कै 3-4 महिनामा एउटा गीत रेकर्ड गर्न पैसा निकाल्थेँ। त्यसरी चाहिँ मैले मिलाइरहेको थिएँ ब्यालेन्स। अब भोलि त अब यो मेरो भनौँ न इन्जिनियरिङ मान्छेले इङ्ग्लिस ल्याङ्ग्वेज पढाएपछि त विद्यार्थीहरू भाग्ने भयो, त्यो भएर पनि बाध्य भएर मैले इङ्ग्लिस पढ्नु पर्यो।
भाग्ने भयो।
त्यसपछि मैले चाहिँ इन्जिनियरिङ विषयबाट चाहिँ होइन फेरि उसमा पनि जोइन गरेँ, यो त्रिचन्द्र कलेजमा सोसियोलोजी र इङ्ग्लिस मेजर लिएर ग्रेजुएसन गरेँ। अब त्यसपछि के भन्दाखेरि यसो हेर्दा इङ्ग्लिसबाट पनि पैसा निकै आउने जस्तो देखेँ। अनि त्यसपछि यसलाई मास्टर्सम्म त लानै पर्छ भनेर अनि मैले चाहिँ गर्दा गर्दा समय सँगसँगै अब यता ओभरसियर आर्किटेक्टको पनि जागिर सकियो, पढाइ सकियो र जागिर पनि गरेँ।
सकियो।
त्यस्तै अब भनौँ न यो अङ्ग्रेजीमा चाहिँ विशेष गरी इङ्ग्लिस लिट्रेचरमा मैले मास्टर्ससम्मको अध्ययन गरेँ। अब क्यासेटहरू बिग्रेर पैसा मारामार आउने समय पनि भयो। सङ्घर्ष एकैचोटि गरियो, फाइदा त्यो फल एकैचोटि पाक्यो क्या।
पायो।
अनि तपाईँको इन्जिनियरिङ पेसाबाट पनि आर्थिक रूपले राम्रो भयो। त्यसपछि तपाईँको यो इङ्ग्लिसबाट पनि राम्रो पैसा आयो। त्यसपछि अब म्युजिकमा झन् यो दुइटाभन्दा बढी पैसा आयो। त्यो भएकोले सुरुमा एउटा रिस्क पनि लिएको थिएँ। त्यसरी गर्दा गर्दै यहाँसम्म आयो भनौँ न।
बाबु अनि यो कुरो गरौँ है, म बोलिहालेँ, फेरि बोलिरहने मान्छे चुप्प लाग्यो कि के भएन के भएन जस्तो लाग्छ।
हजुर काका,
Buddha is born in Nepal, Buddha त नेपालमै जन्मेका हुन् नि होइन?
हजुर, हो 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 हो,
यो के कार्यक्रम गर्दैछु काका? मैले 27 गते टुँडिखेलमा भव्य कार्यक्रम गर्दैछु, तपाईँका घरका सबै परिवार बोकेर आउनु है टुँडिखेलतिर भन्दै हुनुहुन्थ्यो, यसको बारेमा भनिदिनु त ल बाबु के हो?
हजुर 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 काका, हजुर हजुर काका, ल ल काका म भनिदिन्छु। काकाले भने जस्तै अब नेपालमा त भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने धेरैलाई थाहा छ है। तर काका कस्तो भन्दाखेरि म तपाईँको 2006 भनेपछि आजभन्दा झन्डै भनौँ न 10 वर्ष 10-12 वर्ष अगाडि चाहिँ यो काठमाडौँको रत्नराज्य कलेजमा इङ्ग्लिस अङ्ग्रेजी साहित्यमा म मास्टर्स पढिरहेको थिएँ र masters MA first year pass गरेर सेकेन्ड इयरमा गइसकेपछि त्यहाँ रहेको एउटा पुस्तकमा देखेर म एकदमै चकित भएँ। किन भन्दा त्यो पुस्तकमा चाहिँ भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर लेखिएको थियो हेर्नुहोस्।
हो हो,
अनि मास्टर्स डिग्री लेभल जस्तो हाई लेभलमा यस्तो गल्ती कुरा कसरी लेखियो भनेपछि त यो त निकै अलिक गम्भीर कुरा पर्यो। अनि त्यसपछि मैले सरलाई कुरा राखेँ, किन सर यस्तो यो होइन गलत, भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने कुरा सबैलाई थाहा छ, तर मास्टर्स डिग्री जस्तो हायर लेभलको यो पढाइमा किन यस्तो गर्नुभयो भनेर मैले सरहरूलाई कुरा राख्दा सरहरूले उल्टो मलाई गाली गर्नुभयो। यसको अर्थ उहाँहरूलाई यो ठिकै जस्तो लाग्यो कि क्या र चल्दै जस्तो हो।
चलिरहेको थियो, चल्न दिउँ भन्ने कुरो थियो।
अनि उहाँले चाहिँ अब भनौँ सरहरूले चाहिँ मलाई गाली पनि गर्नुभयो, अब धीरज भाइले हामीलाई सिकाउनु पर्ने कुन कुन किताब राख्ने भनेर हामीभन्दा बढी बाटो हुनुभएछ भनेर पनि गिजाउनु भयो। तर मलाई चित्त बुझेन र मैले म जस्तै चित्त नबुझेका धेरै साथीहरूलाई एक ठाउँमा ल्याएर हामीले चाहिँ एउटा आन्दोलन गऱ्यौँ। र त्यसपछि मलाई झन् क्याम्पसले झन् च्याप्यो, अब धीरज भाइ तपाईँ राजनीति गर्न थाल्नुहुन्छ भने तपाईँलाई हामीले रेस्टिकेट पनि गर्नुपर्ने हुन्छ भनेर पनि धम्की आयो कि रेस्टिकेट हुनु पऱ्यो कि यो किताबलाई हटाउनको लागि अगाडि बढ्नुपर्ने आयो कुरो। तर मैले चाहिँ आफ्नो देशमा भएको यो भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको म लेख्न सक्दिनँ भनेर अड्डी कसेरै बसेँ। र अन्तत मेरै एउटा प्रयासले होइन नेपालभरिको सबै हाम्रो विद्यार्थीहरूको साथीको आन्दोलनले मेरो कुरामा सहमत भएर 2007देखि चाहिँ त्यो किताब जुन एमए सेकेन्ड इयरमा थियो त्यो किताबको नाम चाहिँ हिस्ट्री अफ नलेज भन्ने हो। त्यो किताबलाई चाहिँ मेरै प्रयासले हटाइएको हो मास्टर्स डिग्री लेभलबाट। त्यहाँपछि चाहिँ मैले यसो सोचेँ र म त अब संसारमा प्रोग्राममा धेरै गइरहन्छु, अब अहिलेसम्म 42वटा देश घुमिसकेको छु र त्यो कुनै पनि देशमा पनि त्यस्तै रहेछ, भगवान् बुद्धको जन्म खालि भारतमै भएको भनेर लेखाएको रहेछ, त्यही रहेछ।
सबै मान्छेलाई त्यही मात्रै थाहा छ,
अनि ओहो यसको बारेमा त केही गर्नुपर्छ भनेर त्यसपछि चाहिँ मैले यसलाई अभियानको रूपमा सुरु गरेँ। त्यसपछि अङ्ग्रेजी एल्बम पनि निकालेँ, Buddha was born in Nepal भन्ने। अब इङ्ग्लिसमा चाहिँ किन निकालेँ भन्दाखेरि नेपालले त थाहा छ, तर नेपालदेखि बाहिरको मान्छेलाई चाहिँ बुझाउनु पऱ्यो भनेर इङ्ग्लिसमा निकालेँ।
बाहिरको मान्छेहरूलाई नि बुझाउनु पर्यो भनेर निकाल्नु भयो।
अनि त्यसपछि फेरि मलाई के लाग्यो भने काका सुरुमा चाहिँ अब चाहिँ यो भ्रम आउँदैन जस्तो लाग्थ्यो किताब हटाएपछि, तर ठ्याक्कै त्यसको 3 वर्षपछि भारतीय टेलिभिजन च्यानल जी टेलिभिजनले बुद्ध भन्ने टेलिसिरियल बनाएको घोषणा गर्यो र त्यो घोषणामा चाहिँ प्रोमोमा चाहिँ भगवान् बुद्धको जन्म फेरि उही भारतमै भएको भनेर पो लेखिरहेको रहेछ।
हो बा हो, पहिला एउटा फिल्मले नि त्यस्तै भन्दै थियो र फिल्म चल्न दिएन नेपालमा।
हो एक्ज्याक्टली त्यही नै भएको होइन।
हो,
अनि त्यो टेलिफिल्मको लागि चाहिँ धेरै नेपालीहरू रिसाए, धेरै ठाउँमा अब होइन सबैलाई चित्त दुख्यो, तर नेपाल सरकार बोलेन, चुपचाप भएर बस्यो। अब हामी चाहिँ मैले चाहिँ विशेष गरी चुपचाप हेरेर बस्नु सकिनँ। त्यसपछि म अनि हाम्रो नायक रमित ढुङ्गाना हामी दुईजना मिलेर चाहिँ एउटा चाहिँ अब यसको लागि चाहिँ शान्ति र्याली गर्नुपर्छ, विरोध गर्ने तर शान्ति रूपमा, हल्ला खल्ला गर्ने होइन, खालि विरोध गर्ने भएन, आफ्नो कुरा मात्र राख्ने भनेर हामीले चाहिँ शान्ति र्याली गरेका थियौँ।
अरूलाई दुःख दिनु भएन, राख्ने।
त्यो शान्ति र्याली गरेपछि त्यसमा 8-9 हजार नेपाली दाजुभाइहरू भेला हुनुभयो। त्यसपछि हामीले त्यो बसन्तपुरबाट सुरु गरेर त्यो र्याली प्रधानमन्त्री क्वार्टरमा गएर बुझायौँ, विरोध पत्र बुझायौँ, सिग्नेचर बुझायौँ। र त्यसपछि अब संसारको मिडियाहरूले पनि फोकस गरे, अनि सायद संसारको भनौँ न मिडियाले फोकस गरेपछि लाज भयो। त्यसपछि चाहिँ भारतीय राजदूतावासले 3 हप्तापछि चाहिँ भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने कुरा चाहिँ लेखेरै दियो। हजुर
अब यसको बारेमा भन्नु बाबु, यो माघ 27 गते के हुँदैछ यो भनिसकेपछि अब हामी गेम खेल्नतर्फ लाग्नुपर्छ
हजुर हजुर। ल, अब माघ 27 गते चाहिँ के भइरहेछ भन्दाखेरि अब मैले तपाईँलाई अहिलेको पनि कुरा गरेँ, अब काकालाई कतिको थाहा छ, 2-3 हप्ता अगाडि चाहिँ दलाई लामाले पनि फेरि त्यही भन्नुभयो, उहाँले पनि भगवान् बुद्धको जन्म भारतमै भन्नुभएको भयो।
भन्नुभयो
अब के हो भन्दाखेरि यो त घरिघरि आइरहने भयो, घरि किताबबाट आउँछ त्यसलाई रोक्यो, फेरि टेलिफिल्मबाट आउँछ त्यसलाई पनि फालियो, त्यसपछि फिल्मबाट आउँछ त्यसलाई पनि रोक्यो, फेरि दलाई लामाले भन्नुहुन्छ उनलाई पनि रोक्यो। रोक्दा रोक्दा यो यसलाई चाहिँ निमिट्यामै कसरी पार्ने भन्दाखेरि चाहिँ हामीलाई आइडिया आयो कि गिनिज बुक वर्ल्ड रेकर्ड्समा भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको हो भनेर लेख्न सकियो भन्ने चाहिँ थाहा पाउने भए र गिनिज वर्ल्ड रेकर्डको कुरालाई काट्न पनि कसैले पनि सक्दैन।
भने सबैले थाहा पाउने भए सकेनन्। त्यही भएर त्यसको लागि के काम गर्दै हुनुहुन्छ?
त्यसको लागि चाहिँ 50,000 नेपालीहरूलाई बोलाएर काठमाडौँको टुँडिखेलमा माघ 27 गते 50,000 भेला हुने, अनि एकजना हाम्रो धर्मगुरुले भगवान् बुद्धको उपदेश पढ्नुहुन्छ, त्यसलाई हामीले पनि उहाँ सँगसँगै पढ्ने, त्यो पढेपछि संसारमा त्यस्तो घटना पहिलो भएको हुन्छ र त्यो घटनाको मुख्य उद्देश्य चाहिँ भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको हो भनेर लेखाउने हो।
हजुर, भन्ने भएको हो
तर यो त्यति सजिलो छैन काका, 50,000 मान्छे जम्मा गर्नु पनि गाह्रै कुरो छ।
छैन? हजुर, तिमी ढुक्क हौ बाबु, म सबै मेरो परिवार नै 10-12 जना छन्, म बोकेर आउँछु।
हस् हस् हजुर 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 काका,
ल बाबु, हामी गेम खेल्नतर्फ लाग्यौँ। अब बाबु, हामी यसमा एउटा प्रश्न सोध्छौँ।
हजुर हजुर
पहिलो प्रश्नको 1 लाख, दोस्रो प्रश्नको 5 लाख, यसरी नै बढ्दै जान्छ।
हजुर ओहो
तिम्रो लागि पहिलो प्रश्न रहेको छ। पहिलो प्रश्नले के भन्छ भने, पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
हजुर हजुर
ल भन्नुहोस्, त्यो साथीले किन पिलायो? अप्सन ए, साथीको जन्मदिन भएकोले। अप्सन बी, साथीले बिहे गरेकोले। अप्सन सी, साथीको जापानको भिसा लगाएकोले।
हजुर
अप्सन डी, जडियाहरू त्यस्तै हुन्, जाँड खान पाएपछि जहिले नि यस्तै बाहना खोज्छन्।
4 नम्बरको अप्सन डी हो, यस्तै हुन्, बहाना बनाउने हो, बहानै हो काका।
अप्सन डी, यी जडियाहरू यस्तै हुन्, जाँड खान पाएपछि जहिले बाहना खोज्छन्। लक गरिदिउँ
लक गरिदिनुहोस्, लक गरिदिनुहोस्।
कम्प्युटरजी, लक गरिदिउँ उहाँको जवाब। ल सही जवाब, सही जवाब। ल Dhiraj बाबु, धेरै धेरै बधाई छ, यहाँले मलाई 1 लाख तिर्नुपर्ने भयो।
हजुर thank you. हजुर हजुर काका। ए तिर्नु पर्ने यो त अप्ठ्यारो रहेछ काका। हुन्छ, जाउँ जाउँ अगाडि जाउँ, हिसाब गरौँ न।
किन तिर्नु पर्यो भन्दा अब इन्डियामा पो ऊ अलि धनीहरू, उनले आफू जति भए नि बाँड्छ, म त भूकम्प पीडित मान्छेमा हो।
हजुर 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 हो काका हो, हस् हस् हजुर
त्यही भएर हजुरले जति खेल्नुहुन्छ मिलाएको मलाई पैसा तिर्नुपर्ने हुन्छ है।
हुन्छ, हस् हजुर, हस् हस् काका, हस् हजुर काका।
अर्को प्रश्न रहेको छ, जाडो महिनामा मानिसहरू प्राय के सोध्छन्? अप्सन ए, हे फेरि नुहाउने बेला आएछ।
अँ
अप्सन बी, चिया खुवाउने कोही यसो साथी भेटिए नि हुन्थ्यो नि।
हजुर हजुर।
अप्सन सी, पातलो ज्याकेट भए पनि मोटो देखिन्छ है मान्छे त। अप्सन डी, हे नुहाएको पनि ननुहाएको पनि धेरै भयो, तातो पानी कता पाइन्छ होला। ल भन्नुहोस्,
यो
जाडो महिनामा मानिसहरू प्राय के सोध्छन्?
के सोध्छन्?
बडो गाह्रो। यो खेलाको नाम नै पर्वती काकाको बौद्धिक खेला। बौद्धिक प्रश्न मात्रै गर्छौँ, बौद्धिक मान्छे परे।
बौद्धिकै रहेछ यो, सोच्नु पर्ने नै भयो। हजुर एकचोटि 4 नम्बरको चाहिँ बताउँ लास्टको चाहिँ।
4 नम्बरको, अब यो घाम कतिखेर लाग्छ कुन्नी, 4 नम्बरको अप्सन चाहिँ यो रहेछ खासमा, यही ठिक छ।
यही ठिक छ हो। घाम कतिखेर कुन्नी।
घाम कतिखेर लाग्छ कुन्नी, लक गरिदिउँ कम्प्युटर चाहिँ।
ल गरिदिनुहोस् काका।
ओहो बाबु, यसको चाहिँ जवाब सही भएन।
हो र काका?
यसको सही जवाब फेरि नुहाउने बेला आएछ।
नुहाउनु भनेपछि सातो जान्छ है, आफू त बाहुन मान्छे हेर, जहिले नुहाएर बिहान बिहान जब गर्नुपर्छ।
हजुर गर्नुपर्छ। हो हो।
यो चिसो महिनामा साह्रै गाह्रो छ।
ए ल, ए ल, हजुर हजुर।
प्रश्न बिगार्यो 2 लाख तिर्नुपर्ने भयो है।
हस् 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 हस्।
अब के छ बाबु, हामी अर्को प्रश्नमा जान भ्याउँछौँ। अर्को प्रश्नले तिमीलाई के भन्छ भने बाबु, हालका युवतीहरूलाई कस्ता केटा मन पर्छन्?
हजुर काका।
प्रश्न बुझ्यौ?
बुझेँ।
हालका युवतीलाई कस्ता केटा मन पर्छन्?
हजुर।
अप्सन ए, जसलाई पानीपुरी चटपट बनाउन आउँछ त्यस्तो केटा मनपर्छ।
ओके ओके
अप्सन बी, केटी नराम्रो भए पनि जसले गफ दिन जाने छ त्यस्तो केटा मनपर्छ।
ओके।
अप्सन सी, जसलाई एटिएम बनाउन सकिन्छ त्यस्तो केटा मनपर्छ। अप्सन डी, जसले फेसबुकको पासवर्ड दिन्छ त्यो केटा मन पराउँछन्। ल भन्न बाबु, बडो गाह्रो प्रश्न गरे क्या हो।
गाह्रै गाह्रो रहेछ भनेपछि तपाईँको फेरि एकचोटि अप्सन दिनुहोस् त।
अप्सन ए, जसलाई पानीपुरी र चटपट बनाउन आउँछ।
होइन।
अप्सन बी, जसलाई एटिएम बनाउन सकिन्छ। अप्सन सी, जो केटी नराम्री भए पनि राम्री छ है मैया भनेर गफ दिन जानेको छ केटा। अप्सन डी चाहिँ फेसबुकको आफ्नो पासवर्ड जसले दिन्छ त्यो केटा मन पराउँछन्। ल भन बाबु, कुन कुन अप्सन लक गरिदिउँ?
एटिएमवाला गर्नुहोस्।
एटिएम, जसलाई एटिएम बनाउन सकिन्छ त्यो केटा मनपर्छ, त्यही त है बाबु।
सकिन्छ, मनपर्छ सही, त्यही त्यही हो।
अहिले त ओहो, लौ न बेबी यो किनिदेऊ, लौ न बेबी त्यो किनिदेऊ, बिहे गरेपछि त कहाँ कङ्गाल बनाउँछन् नि, माग्ने बनाउँछन्, भद्रकालीमा कचौर लिएर बस्ने बनाउँछन् होइन?
हो। हजुर हजुर हजुर। हो सही। हो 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 काका, हो। हो काका, धेरै धेरै।
लक गरिदिउँ है त।
हस् हजुर हस्।
ल कम्प्युटर भाइ, ल बाबु यसको सही जवाफ दियो।
ल धन्यवाद धन्यवाद।
ओहो, बाबुले साह्रै राम्रो मिलायो एकदम।
हजुर काका।
बाबुलाई अनुभव छ क्या हो?
होइन काका, यो साथीहरू पीडित देखाएको छु मैले। हजुर, एटिएमहरू साथीहरू एटिएममा परिणत भएको देखाएको छु।
त्यही भएको कारणले साथीको अनुभवबाट टक्कै मिल्यो नि त। ल बाबुले आज धेरै राम्रो गेम खेल्नुभयो, काकालाई 5 लाख रुपियाँ सहयोग गरेर जानु पर्यो है है।
हजुर काका। हस्। हुन्छ हजुर, हुन्छ, हस् हजुर।
पाल्टो कुरा।
ओहो बाबु, धीरज बाबु, मेरो नातिको त साह्रै फुलेर गएको, यसलाई पनि यसो केही प्रश्न गरेर लगाइदिउँ है, नत्र फेरि एस्केप माइन्ड गर्ला।
हजुर काका। हुन्छ, माइन्ड गर्ला। हस् हस्।
तपाईँ आफै बोले बोलै काका, मलाई अब सिद्धिने बेलामा
सिद्धिन लाग्यो बोल न, हिरोको रोल अन्तिममा आउँछ भन्ने थाहा छैन।
ल ल ल काका। अनि धीरजजी, फिल्म कतिको हेर्नुहुन्छ?
हजुर।
नेपाली चलचित्रहरू धेरै कम।
धेरै कम, धेरै कम, धेरै कम।
फिल्मको नाम भन्नु पर्यो भने सम्झिन सक्नुहुन्छ?
सकिन्छ दुई चारवटा।
सकिन्छ। ल, तपाईँले के गर्नु पर्यो भने तपाईँलाई थाहा भएका केही चलचित्रको नाम भन्नु पर्यो, जसमा जुन चलचित्रको अन्तिममा जुन नाम हुन्छ नि त्यसको अन्तिममा चाहिँ ड्राइभरसँग भन्ने शब्द जोडिदिनु पर्यो।
ओके।
जस्तो म उदाहरण दिन्छु, माइली ड्राइभरसँग, तिमी नै बस्यौ मेरो मनमा ड्राइभरसँग, ल यसरी भन्नुपर्ने हुन्छ।
ए ए ए।
ल भन्नुहोस्।
फुलै फुलको मौसम तिमीलाई ड्राइभरसँग।
हजुर।
तपाईँको के अरे छड्के ड्राइभरसँग, त्यसपछि लुट ड्राइभरसँग, अनि तपाईँको भन्नु है त अर्को के छ यार, चिनो ड्राइभरसँग, ट्रक ड्राइभर ड्राइभरैसँग, अर्को लभ सासा ड्राइभरसँग, मोटामोटी यिनै हुन्, माइतीघर ड्राइभरसँग।
यिनै मैले ड्राइभरसँग। ल, धेरै राम्रो राम्रो नामहरू यहाँले बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर।
र नेपालको बारेमा अलिकति यहाँलाई सोधौँ, राजनीतिमा कतिको चासो छ यहाँलाई?
सर्फेसली सतही रूपमा, एकदम गम्भीर गहिरोमा चाहिँ छैन, तर सतही रूपमा चाहिँ थाहा छ।
छैन। नेपालको राष्ट्रपतिको हुनुहुन्छ थाहा छ?
विद्या भण्डारी अहिलेको चाहिँ
उहाँ त राष्ट्रपत्नी हुनुभयो नि।
राष्ट्रपति हो रहेछ। हो हजुर, हो सुन्दाखेरि
तर यो अलिकति अनौठो लाग्छ नि होइन, राष्ट्रपति विद्यादेवी भण्डारी भन्दा अलिकति हामीलाई अनौठो लाग्छ नि, खासमा पत्नी हुनुपर्ने हो है।
राइट।
यो कुरालाई पनि यहाँले जस्तै हामीले आन्दोलन गर्न नपरोस्, सम्बन्धित पक्षले यो कुरालाई बुझोस्।
हो सही, उठाओस्।
र अलिकति अब यहाँको कुराकानी गरौँ, यहाँको फ्यामिली हुनुहुन्छ, मम्मीसँग सिक्नु भएको मम्मीको एउटा राम्रो गुण हुन्छ नि, भन्नु पर्यो भने मम्मीसँग लिनुभएको एउटा राम्रो गुण कुन छ?
हजुर हजुर। एनर्जेटिक, कहिले पनि निराश हुने थाक्ने छैन कि, जहिले पनि एनर्जाइज, उहाँको चाहिँ केही गर्नुपर्छ, गरिरहनुपर्छ भन्ने एउटा प्रगतिशील व्यवहार छ उहाँको, त्यो राम्रो छ।
मलाई एउटा कुरा अचम्म लाग्यो क्या, अब यो प्रश्न सोध्न मिल्ने हो कि होइन, यहाँ टिचर मान्छे, हामीलाई बोर्डिङमा पढ्दाखेरि सरले साह्रै कडा गर्ने, ओए केटो तेरो कपाल लामो छ है, भोलि काटेर आइज भन्नुहुन्थ्यो।
हजुर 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 हजुर। हजुर
अब यहाँको कपालै लामो, टिचरको कपाल लामो, पहिलो पटक देखेँ, मनमा फट्ट लाएर जिज्ञासा आइहाल्यो।
हजुर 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 हजुर।
स्टुडेन्टले केही भन्दैन, सर तपाईँको कपाल लामो भयो कपाल काटेर आउनु भन्दैन।
यस्तो छ, अब अहिले चाहिँ अब त्यो होला कुनै समयमा थियो, अब हामीले पढ्दा पनि थियो, तर अब अहिले कपाल र एजुकेसनको त्यस्तो धेरै खासै सम्बन्ध भनौँ न, त्यस्तो नराम्रो सम्बन्ध हुँदैन भन्ने पनि मोटामोटी सबैले बुझेका छन्। एउटा डिसिप्लिन भन्ने कुरा तपाईँलाई आफैलाई तपाईँले यो गर्दा यो गल्ती हुन्छ भन्ने एउटा चेतना आयो भने त तपाईँलाई मैले बाँधिरहनै परेन नि। लगभग अहिलेको चाहिँ कस्तो भने विद्यार्थीहरू आफै पनि धेरै सचेत छन्, बुझ्छन् के पहिला जस्तो त्यो भनौँ न हामीलाई पढाएको जस्तो पनि छैनन्। उनीहरूले के बुझ्छन् भने अब धीरज सर भनेको एउटा सिङ्गर पनि हुनुहुन्छ, प्लस होइन कतिपय मान्छेको आफ्नो सोख पनि हुन्छ, तर लामो कपाल पालेर गल्ती काम चाहिँ गर्नु भएन। छोटो कपाल पालेपछि चाहिँ ज्ञानी हुने, लामो भन्ने बित्तिकै चाहिँ होइन उद्दण्ड मचाउने त्यो क्यारेक्टर चाहिँ लिनु भएन।
काका साह्रै निराश हुनुहुन्छ क्या, काकाले तरकारी पसल खोल्नु भएछ, अब गर्न नजान्ने बिजनेस किन गर्नु, लौ न what is मैले त गर्नै जान्नु भनेर सधैँ मलाई टचर कि टचर, टचर कि टचर।
हजुर। ए हजुर। ए अँ। हजुर हजुर। हजुर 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 हजुर।
काकाको त्यो तरकारी पसलमा गोलभेडा, भेन्टा, काउली साउली सबै बाहना मिलाएर राख्नु हुँदो रहेछ।
हजुर हजुर।
अब लौ न धीरज सर यसो कसरी व्यापार गर्ने सिकाइदिनु पर्यो, उहाँको दोकानमा के भन्ने के गर्ने त्यो व्यापार गर्नलाई सिकाइदिनु पर्यो।
अब यो चाहिँ बुढो किन प्रश्न भयो भने म कलाकार र व्यापार भने ठ्याक होइन होइन होइन, मैले बुझेँ कि, तर अब नेचर वाइज चाहिँ कलाकार चाहिँ कस्तो हुन्छ भन्दा जति तपाईँ जति स्पष्ट हुनुभयो कलाकारिता त्यति सशक्त हुन्छ।
हजुर, कलाकारले भन्छ जे पनि मान्ने के फेरि।
व्यापार चाहिँ जति फटा गऱ्यो त्यति चाहिँ तपाईँको फरक हुन्छ, व्यापारको चाहिँ नाफा हुन्छ। त्यो भएकोले हुनु एकदमै ध्रुव बढी भयो क्या। जस्तो तपाईँ व्यापार गर्ने भन्ने बित्तिकै यसबाट नाफा कति लिन सकिन्छ भन्ने कुराको दिमागमा हालेर चल्नुपर्ने हुन्छ।
बाबु नाफाको भन्दा पनि कुरो के आयो भने बोल्नै जान्नु, के भनेर भन्ने, अब जस्तो के त्यो बोल्न जान्नु।
हजुर। ए के भनेर अब म चाहिँ भयो भने अब के भन्छु भने अब सकेसम्म
मानौँ आज हामीले यहाँ नयाँ तरकारी पसल खोल्यौँ, धीरजको कोल्ड स्टोर है, यहाँ सबै फ्रेस तरकारी अर्ग्यानिक तरकारीहरू पाइन्छ।
हजुर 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 हजुर
अब बाबुको पसलमा व्यापार त गर्नु पर्यो, अब के भनेर बोलाउनु हुन्छ, यसो ग्राहक बोलाउनु पर्यो।
हजुर हजुर। अब के भनेर बोला अन्त हजुरहरू सबैलाई आउनु होला, मेरो यो नयाँ अर्ग्यानिक पसल छ, अरूभन्दा सस्तो दिन्छु र यो भनौँ न भएन।
भएन बाबु, यो त नेताले भाषण दिए जस्तो भयो नि, झन् यहाँ त सुनेर भाग्छन् नि। मैले त बरु यसरी भन्छु, आलु लिनु, काउली लिनु, गोलभेडा लिनु, सस्तो आयो सस्तो आयो सस्तो आयो भन्छु बाबु।
हजुर हजुर। अब त्यो चाहिँ तपाईँबाटै सिक्नु पर्ला जस्तो लाग्यो काका, किनभने यस्तो कहिले पनि काम नगरेको हुनाले काकाले नै मलाई अलिकति यसमा चाहिँ तालिम दिनुपर्ने भयो।
ल बाबु, यसो मिसे मिल्यो भने बेलुका बेलुकातिर मेरो तरकारी पसलतिर आउनु है, म सिकाउँछु।
हजुर हजुर हजुर। हस् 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 हुन्छ, हस् हस् हुन्छ हुन्छ काका।
अर्को व्यापार गर्नुपर्छ पार्टनरसिपमा है।
यो चिन्नुहुन्छ? टाइम्स एफएम 90.6 मा यति बेला उल्टो पाल्टो आइरहेको छ र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गायक कम्पोजर पनि हुनुहुन्छ। अब त्यतिमा मात्रै उहाँलाई सीमित राख्नु मिल्दैन, उहाँको बारेमा मैले भन्न थालेँ भने एक घन्टासम्म उहाँकै त्यो ब्याकग्राउन्डकै बारेमा भन्न मन लाग्छ। त्यही भएर उहाँ धेरै भर्सटाइल व्यक्ति हुनुहुन्छ, धीरज राई, सबैले चिन्नुहुन्छ उहाँलाई।
हजुर
उहाँसँग रमाइलो कुराकानी भइरहेको छ। हामी यति बेला एउटा अर्को गेम खेल्ने बेला भएको छ।
हजुर
हामी केही अडियो क्लिपहरू यहाँलाई सुनाउँछौँ, त्यो अडियो क्लिप कसको कसले बोलेको हो त्यो चिन्नुपर्ने हुन्छ।
हुन्छ।
यसो चिन्ने कोसिस गर्नु होला है।
ल हुन्छ, म कोसिस गर्छु।
पहिलो अडियो क्लिप बजाउँ।
कहाँबाट ल्याउने पहिला अक्सफोर्ड कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड विद्यालय नेपालको त्रिभुवन विद्यालय कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ? त्यसमा अक्सफोर्ड पढाएको ज्ञान नेपालमा प्राइम मिनिस्टर पाउने तपाईँले चाहँदैमा हुने कुरा त होइन नि। तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ? तपाईँले को अक्सफोर्डमा पढाएको को पढाउनु सक्छ नेपालमा अक्सफोर्ड? तपाईँ व्यक्ति हो नि, जनताको इच्छा अनुसार भाव प्राइम मिनिस्टर भाव।
अब बाबाले चिन्नु पर्यो, उहाँलाई ठ्याक्क लगाएर चिन्नु पर्यो।
हजुर हजुर
ल भन्नुहोस्, उहाँको नाम के हो? अब उहाँलाई छिटो छिटो भन्नुहोस्।
हजुर, उहाँको स्वरले नै बताइरहेको छ, चिच्याइ चिच्याइ म शेरबहादुर देउपा भनेर।
हजुर, उहाँको नाम भन्नुहोस् त ल।
हजुर हजुर, शेरबहादुर देउपा, देउबा पक्का हो।
शेरबहादुर देउपा, पक्का हो र?
हो
मलाई त शेरबहादुर गुरुङ जस्तो लाग्छ।
होइन होइन, शेरबहादुर देउबाई हो।
कम्प्युटर चाहिँ के छ उहाँको जवाब?
हजुर, thank you.
वाउ, क्ल्याप बजिसकेको छ, एउटा यहाँले ठ्याक्कै मिलाउनु भयो।
हजुर,
हामी दोस्रो अडियो क्लिपतर्फ लाग्छौँ।
ल।
जसले मलाई भोट दियो त्यसलाई म हरियो हरियो नोट दिन्छु, जसले मलाई भोट दिएन त्यसलाई त म चुनाव जितेर गोदिन्छु। हेर्नुहोस्, यति भन्दै।
ल चिन्नुभयो, जसले मलाई भोट दिन्छ उसलाई हरियो नोट दिन्छु, जसले मलाई भोट दिँदैन उसलाई चुनाव गोतेर गोद दिन्छु भन्नुहुन्थ्यो। उहाँ चाहिँ एकजना हास्य कलाकार हुनुहुन्छ।
चिने मैले, चिने। हरिवंश दाई हो, लक गरिदिनुहोस् प्लिज।
लक गरिदिउँ कम्प्युटरजी। वाह, यो पनि ठ्याक्कै मिलाउनु भयो।
मिल्यो मिल्यो, हजुर हजुर,
हामी अब दोस्रो अडियो क्लिपतिर लाग्छौँ।
हस्, तेस्रोमा हजुर।
तेस्रो अडियो क्लिप।
बोली कहीँ मिठास छैन, उद्दण्डता छ, विनम्रता छैन। हेर्नुहोस् त लेखेको कतिपय फेसबुकमा यी उद्दण्डहरूको जमातले त्यही सिकाइयो, जस्तो सिकाइएको छ त्यस्तै चेलाहरू छ, जस्तो गुरु त्यस्तै चेला। म त्यस्तो सिकाउँदैन।
म त्यस्तो सिकाउँदिनँ। उहाँ एकजना राजनीतिज्ञ हुनुहुन्छ।
वर्तमान परिप्रेक्ष्यमा
हजुर, भन्नुपर्दा मेरो नाम भनिदिनुहोस् त।
माधव नेपाल हुनुहुन्छ उहाँ, माधव नेपाल हो एकदम।
माधव नेपाल हो र उहाँ कुमारै हुनुहुन्छ,
कुमारै हुनुहुन्छ माधव कुमार नेपाल।
माधव कुमार नेपाल हुनुहुन्छ। सो यो पनि यहाँले सही जवाब दिनुभयो।
हजुर, धन्यवाद।
हामी चौथो अडियो क्लिपतिर लाग्छौँ जसिन्द्रजी।
हजुर।
तिमीले यसरी पैसा दिएर नि यसको बानी बिगारेर छौ, बुझ्यौ? यसमा मेन्टालिटीको कुरा आएन के, पैसाको महत्त्व बुझ, महत्त्व बुझेनौ? अहिले स्टुडेन्ट लाइफमा यस्तो खर्च गर्न आएपछि भोलि पर्सि के गर्छ? न यसको कमाइ छ।
उहाँ पनि निकै चलेको कलाकार, उहाँको एउटा टेलिसिरियल पनि आउँथ्यो, निकै फेमस भएको थियो कुनै समयमा।
ए थाहा बोल्ला, सन्तोष पन्त दाई हो उहाँ, सन्तोष पन्त दाई एकदम।
सन्तोष पन्त। लक गरिदिउ कम्प्युटरजी।
लक गरिदिनुहोस् प्लिज।
वा, यसको पनि क्ल्याप बजिसकेको छ र यहाँले अहिलेसम्मको रेकर्ड तोडिसक्नु भयो है।
मिल्यो हजुर, thank you thank you thank you.
अहिलेसम्म जति गेस्ट आउनु भएको थियो उहाँहरूले 3वटा मात्रै मिलाउनु भएको थियो, यहाँले 4वटा मिलाउनु भयो।
हजुर, ए हजुर हजुर, ल सुनौँ है त।
अब एउटा क्लिप बाँकी छ, अन्तिम क्लिप।
अच्छा लाग्यो।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
हौ लाखे नानी, तिमी मात्रै व्यस्त छौ, हामी चाहिँ यहाँनिर के उडुस मारेर बसेको छौँ?
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
नचाहिने कुरा गर्छ।
केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is
हजुर
के भन्छ फेरि अङ्ग्रेजीमा फटफटाउनु पो थाल्यो त, के भनेर अङ्ग्रेजीमा बोलेको?
try again later.
Letter अरे। अब फोन गरिरहेको छु, के भनेर लेटर?
चिन्यो
फोन गरिरहेको छु, के भनेर लेटर पठाउने ल भन्नुहोस्।
उहाँ के अरे विल्सन विक्रम राई हुनुहुन्छ, विक्रम राई, यस।
विल्सन विक्रम राई। कम्प्युटरजी, वाह, ल यहाँले रेकर्ड राख्नुभयो।
हजुर हजुर,
हाम्रो उल्टो पाल्टो रेकर्ड नाम चढिसकेको छ। यहाँले 5वटा नै अडियो क्लिप चिन्नुभयो यहाँले।
ए हजुर
धेरै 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 खुसी छु म धीरजजीले सबै अडियो क्लिप चिन्नु भएकोमा।
हजुर हजुर हजुर, thank you sir, thank you.
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ।
हजुर
यहाँलाई मन पराउने धेरै दर्शक श्रोताहरू, साथीहरू, मेरा दोस्तहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ आज?
हजुर, हजुर। अब एकदम उल्टो पाल्टो गेम आफैमा एकदम रमाइलो। अब हाम्रो काका पनौती काका त्यस्तै रमाइलो हुनुहुन्छ है।
ओहो बाबु, तिमीलाई चिया मात्र खुवायो अघि है, अब म खाजै खुवाउँछु, खाजै है।
हजुर, हस् प्लिज हुन्छ, होइन चिया भए हुन्छ, चिया भए हुन्छ।
मोमो खाने कि चाउमिन खाने? चिया भयो हुन्छ। ओहो साह्रै साह्रै सज्जन बाबु।
हजुर हजुर, ल हस्।
अँ अँ
अनि त्यो भएकोले पनौती काकासँग पनि भेटघाट भयो। र अब अहिले मैले भन्नुपर्ने कारण चाहिँ त्यही नै छ। कस्तो लाग्छ भन्दाखेरि समयअनुसार आफ्नो वाइजनेस अथवा चाहिँ बुद्धिमानीपनामा बढ्दै जानुपर्छ भन्छु म। आजभन्दा 25 वर्ष अगाडि म आफ्नो प्रेमिकाको लागि गाएको गीत चाहिँ ठुलो जस्तो लाग्थ्यो, तर आज मलाई मेरो देश भन्ने ठुलो रहेछ भन्ने एउटा ज्ञान प्राप्त हुन्छ। र त्यो भएर अब अहिले देश चिनाउनको लागि हामीले भगवान् बुद्ध जो हाम्रो चाहिँ राष्ट्रिय विभूति हुनुहुन्छ, उहाँलाई जुन प्रकारले चाहिँ अरू देशले चाहिँ हाम्रो देशमा जन्मेको भनेर एक किसिमको होइन भ्रम छरिरहनु भएको छ, यसलाई तोड्नको लागि गिनिज वर्ल्ड रेकर्डमा चाहिँ भगवान् बुद्धको जन्म नेपालमा भएको हो भन्ने यो मेसेज फैलाउनुको लागि हामी थुप्रै छौँ, तर मुख्य रूपमा म र रवि लामिछानेजी यो गिनिज वर्ल्ड रेकर्डमा लागिरहेको छौँ। र मैले के रिक्वेस्ट गर्नुपर्छ भने यो माघ 27 गते शनिबारको दिन चाहिँ दिउँसो 11 बजीदेखि टुँडिखेलमा कम्तीमा हामीले 50,000 नेपालीहरू जम्मा भएर यो गिनिज वर्ल्ड रेकर्ड राख्नुपर्ने भएको छ। हजुर, अहिलेसम्मको रेकर्डमा चाहिँ 46,000 समथिङ रहेछ, 47,000 व्यक्तिहरू एकै ठाउँमा उभिएर गरेका रहेछन्।
अहिलेसम्मको रेकर्ड केही छ त्यस्तो?
त्यसलाई जित्नको लागि हामीले एटलिस्ट 50,000 चाहिँ गर्नुपर्ने हुन्छ।
पुऱ्याउनु पर्यो।
त्यही एउटा रेकर्ड बनाउने को लागि पनि म आह्वान गर्छु। एउटा टाइम आउँछ क्या, देशले जहिले पनि तपाईँलाई, एउटा जोन एफ केनेडीले भन्नुभएको छ कि ask not what country can do for you, ask what you can do for your country. कोही बेला हामीले यसरी पनि हेर्नुपर्छ कि देशले तपाईँलाई के दियो भन्दा पनि तपाईँले देशलाई के दिनुभयो भन्ने कुरा पनि सोच्नुपर्छ। र अब त्यो दिने एउटा टाइम पनि आएको छ र सबैजना मिलेर माघ 27 गतेको शनिबारको दिन चाहिँ टुँडिखेलमा जम्मा भएर हामीले एटलिस्ट 50,000 नेपाली दाजुभाइहरू एक ठाउँमा जम्मा भएर यो गिनिज वर्ल्ड रेकर्ड राखौँ भन्ने चाहिँ म सम्पूर्ण हाम्रो श्रोताहरूलाई म आग्रह गर्न चाहन्छु।
र जति पनि अहिले हामीलाई सुनिरहनु भएको साथीहरूले धीरज राईसँग कन्ट्याक्ट गर्न खोज्नुभयो, केही कुरा बुझ्न खोज्नुभयो, अझ यो Buddha is born in Nepal यसको बारेमा अझै के बुझ्न खोज्नुभयो भने यहाँलाई सम्पर्क कसरी गर्ने, कन्ट्याक्ट माध्यम?
हजुर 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 हजुर, मेरो चाहिँ अब जस्तो यो फेसबुक छ, धीरज राई अफिसियल फेसबुक भन्ने छ, त्यहाँ जानुभयो भने बुद्ध बोर्न इन नेपाल भन्ने एउटा च्याप्टर पनि छ। त्यहाँ गएर आफूले होइन आफूलाई के लाग्छ आफ्नो कमेन्ट्सहरू राख्न सक्नुहुन्छ, सपोर्ट गर्नु सक्नुहुन्छ। कमसेकम होइन ससरी नभए पनि कमसेकम यो अभियानमा लागेका मान्छेहरूको अलिकति मनोबल बढाउने पनि काम गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो ठाउँबाट आफ्नो कमेन्टहरू चाहिँ मेरो अफिसियल पेज धीरज राई अफिसियल पेजमा गएर तपाईँले मलाई कमेन्टहरू गर्न सक्नुहुन्छ।
हाम्रो कार्यक्रममा आइदिनु भयो, एक घन्टा बितेको पत्तै भएन।
हजुर हजुर हजुर, त्यही त
काका पनि मक्ख हुनुहुन्छ, बोरा बोकेर आउनुभयो।
दिन चाहन्छु। हुन्छ, हस् हस् हजुर,
किन भन्दाखेरि अब पर्समा नअटाउला काकाको त्यत्रो पैसा,
त्यही त, त्यत्रो दिनु पनि छ। हजुर ठिक हो,
अब चेक पनि फेरि काका कहाँ साट्न जाने, बुढा मान्छे।
त्यही त नि म क्यासै दिन्छु उहाँलाई। हजुर, म एकचोटि त्यो बोरा र क्रेनको बन्दोबस्त पनि हस् हस् हजुर पठाइदिन्छु।
गरेर सँगै काकालाई बोरा सोरा बाँधेर सिन्धुपाल्चोकतिर पठाइदिनुपर्छ।
हस् हस् हस्
अब हामी पनि कार्यक्रमबाट अन्तिम अन्तिमतिर आइसकेका छौँ, अब बिदा माग्नु पर्छ।
हजुर
हामी अन्तिममा यहाँकै एउटा गीत सुन्छौँ, इन्द्रजाल।
हस् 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 हुन्छ हजुर
यो गीत सुन्दै आज कार्यक्रमबाट हामी छुट्टिन्छौँ।
हस्
यहाँको जुन Buddha is born in Nepal भन्ने जुन एउटा कार्यक्रम छ, अभियान छ माघ 27 गते, अब तपाईँले पनि आफ्नो ठाउँबाट सहयोग गर्न सक्नुहुन्छ।
अभियान अभियान हजुर यस हो
अब सहयोग कस्तो सहयोग भन्ने लाग्न सक्छ, सहयोग जुनसुकै हुनसक्छ, सायद फेसबुकमा पोस्ट सेयर गरेर हुनसक्छ, सायद तपाईँको घरको 4-5 जना साथीहरू माघ 27 गते टुँडिखेल ल्याएर हुनसक्छ, उहाँलाई केही आर्थिक केही सहयोग पनि हुनसक्छ।
हजुर, जे पनि हुनसक्छ हजुर, गर्न सक्नुहुन्छ हजुर हो हो हो
आफ्नो ठाउँबाट के सकिन्छ त्यो सबै सहयोग तपाईँले गरेर जुन एउटा राम्रो अभियान बुद्ध नेपालमा जन्मिनु भएको हो भनेर एउटा इतिहास कोर्ने एउटा अभियान चलाउनु भएको सुअवसर, यो सुअवसरमा यो ऐतिहासिक घडीमा तपाईँ पनि सामेल हुन सक्नुहुनेछ।
हजुर हजुर हजुर, सुअवसर पनि हो, सही कुरो
यो मौका एकचोटि आउँछ, बारम्बार आउँदैन।
हजुर, सही कुरो
यो सुनौलो मौकालाई तपाईँले हातबाट जान नदिनु होला भन्दै आजको उल्टो पाल्टोबाट हामी दुईजना र काका त बोरा लिन गइसक्नु भयो, काका बोरा लिन गइसक्नु भयो।
हजुर हस् कहाँ हिँडिसक्नुभयो हजुर हस् हस्।
हामी दुईजना उल्टो पाल्टोबाट बिदा माग्छौँ। तपाईँ टाइम्स एफएम 90.6 सुन्दै रहनुहोला। जसले सुन्छ मस्त रहन्छ।